स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार सम्हाले लगत्तै सङ्घीय अस्पतालहरूमा लाग्ने लाइन हटाउने घोषणा गर्नुभयो, तर त्यो पहिले गाँसमा ढुङ्गा साबित भयो। कार्यान्वयन गर्न नसकिने भएपछि उहाँले आफ्नो अभिव्यक्ति सच्याउनु पर्यो। कार्यभार सम्हाल्दा स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्ने उहाँमा हुटुटी थियो र जनतामा आशा पनि थियो। तर उहाँ मन्त्री भएको एक वर्षको अवधिमा स्वास्थ्य क्षेत्रमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम भएको पाइँदैन। उहाँले अस्पतालमा भिड घटाउनकै लागि 2 सिफ्टमा सेवा दिने निर्णय गर्नुभयो, तर चिकित्सकले विरोध गरे। कार्यान्वयनबाट उहाँ पछि हट्नुभयो। यसैगरी स्वास्थ्य बिमाको रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने प्रतिबद्धतामा पनि उहाँ सफल हुनु भएन। त्यसपछि क्यान्सर, मुटुरोग, मृगौला लगायत 8 प्रकारका कडा रोग लागेकाहरूलाई बिमा बापत 2 लाख दिने निर्णय गर्नुभयो। तर बिमामा देखिएका समस्या भने उहाँले अझै समाधान गर्न सक्नुभएको छैन। नागरिकको प्रतिक्रिया यस्तै छ।
बिमा भनेको त यो गर्दै नगर्ने हो कि भन्नेमा धेरैको गुनासो। आज पनि मैले हेरेँ, आज यहाँ कुनै पनि काम भएको छैन। म एउटा बिमाको उपचार गराउन आएको आज 3 दिन भयो। मेरो अहिलेसम्म रिपोर्टसम्म भर्खर मैले पाउँदैछु, तर रिपोर्ट देखाउने कहिले त्यो पनि थाहा छैन।
त्यति मात्र होइन, मन्त्री पौडेलले विपन्नका लागि जलनको उपचार निशुल्क गर्ने निर्णय गर्नुभयो। 7वटै प्रदेशमा एक एकवटा अस्पताल तोकिए पनि, तर तोकिएका अस्पतालको क्षमता विस्तार नहुँदा तथा जनशक्ति र भौतिक पूर्वाधारको अभाव हुँदा यो पनि कार्यान्वयन भएन। जलनका बिरामी अझै काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। स्वास्थ्य क्षेत्रमा चिकित्सकको दरबन्दी न्यून छ। त्यसमाथि स्वास्थ्यकर्मीहरू काजमा जाने र त्यहीँ बस्ने गरेकाले चाहिएको स्थानमा अभाव छ। कतिसम्म भने 300 देखि 400 हाराहारी स्वास्थ्यकर्मी अन्यत्रै काज मिलाएर बसेका छन्। कति त स्वास्थ्य मन्त्रालयमै काज मिलाएर बसेका छन्। तोकिएको स्थानमा फिर्ता हुन मन्त्रालयले दिएको निर्देशन कार्यान्वयन भएको छैन। कर्मचारी न डाक्टर कसैले टेर्दैनन्। चाहिएको स्थानमा स्वास्थ्यकर्मी छैनन्, मन्त्रालय पठाउन सक्दैन।
रिपोर्टहरू अब बिहानै आउने, त्यसपछि अब रिपोर्ट आउनलाई ढिलो लाग्ने र सबै सेवा सुविधाहरू नभएको, अब भिडियो एक्सरेहरू छैन के छैन। त्यसैले गर्दाखेरि सरकारले यो सबै कुराहरू उपलब्ध गराइदियो भने पक्कै पनि होइन सेवाग्राहीहरूलाई राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
स्वास्थ्य मन्त्री पौडेल यही अवधिमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा भने सफल हुनुभएको छ। यसैगरी क्यान्सर, मुटु, मृगौला लगायतका रोगको उपचारका लागि सेवा विस्तारको पहल पनि भएका छन्। तर मन्त्री पौडेलको मुख्य समस्या के हो भने राम्रो राम्रो निर्णय गर्ने तर कार्यान्वयनमा चासो नदिने।
पहिला आफ्नो लक्ष्य निर्धारण हुनु पऱ्यो के म एक वर्षभित्र 753मा आधारभूत स्वास्थ्य सेवा पुर्याउँछु अथवा 5 वर्षभित्र पुर्याउँछु, त्यसको लागि यो यो काम गर्छु अनि मेरो प्राथमिकता यो हो। कहिले एउटा भाषण गर्ने, अर्को दिन अर्को भाषण गर्ने, अर्को दिन भाषण दिनदिनै परिवर्तन गरेर अनि एउटा अस्पतालमा गएर एउटा बोलेर त त्यो पुरा हुँदैन। त्यसकारण मैले के देखाएको छु भने मार्गचित्र नै हाम्रो खास उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, बाटो के हो, त्यो क्लियर भएको देखिएन।
त्यसो त स्वास्थ्य सेवा सुधार गर्ने भन्दै स्वास्थ्य मन्त्रालयले विभिन्न समिति तथा उपसमिति नबनाएको पनि होइन, कतिले प्रतिवेदन समेत बुझाइसकेका छन्, तर कार्यान्वयन कहिले हुन्छ भन्ने अन्यल छ। यसै गरी बितेको छ स्वास्थ्य मन्त्रालयको एक वर्ष। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।